सूचना भनेको सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम, तत्सम्बन्धी काम कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी हो। सम्बन्धित सबैलाई केही कुरा थाहा दिने काम सूचना हो। यसको मतलब हामीले केही सूचनाहरू अरूलाई दिने, अब सर्वसाधारण हाम्रो निकायबाट केही कुरा गर्न गराउनु पर्ने छ भनेदेखि त्यसको जानकारी दिने काम चाहिँ सूचनाले गर्दछ। यो सर्वसाधारण वा कुनै खास क्षेत्रसँग सम्बन्धित हुन्छ। व्यक्ति वा समूहलाई केही कुरा जानकारी दिने, प्रकाशन गरिने सार्वजनिक लेख नै सूचना हो। भनेपछि यसको सूचना भनेको नै कुनै कुराहरूको केही कुरालाई सूचित गर्ने काम गर्दछ। केही कुरा चाहिँ त्यसलाई हामीले गरेका कामहरू अब कोसँग सम्बन्धित छ, सम्बन्धितलाई चाहिँ हुने गरी कुनै कुराहरूको जानकारी दिने काम नै सूचना हो, सूचित गर्ने काम हो। यो इङ्ग्लिसमा चाहिँ a notice is typically a more formal type of communication that serves to inform or notify people or a certain event भनेको छ। It is posted in a public place or published in newspaper. कुनै पब्लिक ठाउँमा पनि हामीले टाँस गर्छौँ अथवा त्यो चाहिँ न्युज पेपरमा पब्लिस गर्नको लागि पनि दिन्छौँ। It targets a particular person or group of people. यो चाहिँ कसै कुनै व्यक्ति विशेषलाई पनि हुनसक्छ अथवा सामूहिक व्यक्तिहरूलाई पनि हुनसक्छ। यो चाहिँ सूचना दिने काम चाहिँ यो खास चाहिँ हामीले केही कामको इन्फर्मेसन दिने काम नै सूचना हो। यो सूचना हामी कसरी दिन्छौँ भन्दा, सूचना कुन माध्यमबाट दिन सकिन्छ भन्दाखेरि सरकारहरूलाई सूचना सुनाएर हामीले केही छ भने त्यो जुन ठाउँको सरकारवालाहरू को को हुनुहुन्छ उहाँलाई चाहिँ हामीले यस्तो यस्तो हुँदैछ है, अथवा हामी जस्तो अफिसबाट पिकनिक जाँदैछौँ भनेदेखि यति गते हामी चाहिँ सूचना हामी पिकनिक यो ठाउँमा जाँदैछौँ भनेर सुनाएर पनि भन्छौँ, अथवा त्यहीलाई चाहिँ हामीले एउटा फर्मली लेखेर सूचना पार्टीमा टाँस गरेर पनि राख्छौँ। त्यही कुरा एफएम टेलिभिजन रेडियोबाट प्रसारण गर्न, त्योभन्दा अब हाम्रो कतिलाई त्यो टार्गेट ग्रुप चाहिँ कहाँसम्मको छ त्यसलाई हेरेर हामीले कतिसम्म चाहिँ त्यसलाई एक्सपान्ड गर्नुपर्ने हो, एफएम टेलिभिजन रेडियोबाट प्रसारण गरेर पनि हामी सूचना दिन सक्छौँ। अनि त्यस्तै पत्र पत्रिकामा प्रकाशित गरेर, अब जस्तो हामीले विश्वविद्यालयमा काम गर्छौँ, कुनै चाहिँ भर्नाहरूको कुरा गऱ्यौँ भनेदेखि भर्ना अथवा केही चाहिँ लिन पर्ने छ भने रेजिस्ट्रेसन फर्महरूको कुरा भयो, त्यो चाहिँ यो चाहिँ जस्तो पिएचडी अनाउन्समेन्ट गर्नु पर्यो भनेदेखि त्यस्तो चाहिँ सबैलाई पुगोस् भन्ने हिसाबले हामीले पत्र पत्रिकामा पनि हामीले प्रकाशित गर्ने गरेका छौँ। अनि वेबसाइटमा हाम्रो आफ्नो आफ्नो वेबसाइट पनि हुन्छ, अफिसको वेबसाइटमा पनि राखेर सूचना दिने काम गरिन्छ। यो चाहिँ।